गर्न जानेका छौँ, गाली गलोज गर्न जानेका छौँ। राजनीति फोहोर भयो भने सफा गर्न जाऊ न त भन्दा फोहोर भयो भन्ने चाहिँ सबैलाई थाहा छ, तर सफा गर्ने जाँगर, हिम्मत, त्यो डेरिङ, साहस कसैसँग छैन। हामीलाई फुर्सद पनि कहाँ छ र? कसैलाई आफ्नै परिवारको चिन्ता छ, कसैलाई डिबी र पिआरको चिन्ता छ, कोही आफ्नो करियरसँग डराएको छ, कसैले ठुला पार्टी वा नेताहरूको छत्र छायामा चाकरी गरेर पेट भराएको छ। आफ्नो आफ्नै समस्याहरूबाट, आफ्नै चिन्ताहरूबाट जेलिएका छौँ हामी। देशको चिन्ता गर्ने त फुर्सदै छैन हामीलाई, त्यो त कहिलेकाहीँ सामाजिक सञ्जालमा पोख्ने पो हो त। देश बाहिर गएकाहरूको त आफ्नो बाध्यता होला, तर देशभित्रै भएका तपाईँ हामीमध्ये धेरैको भोटर आइडीमा समेत नाम छैन। हामी त्यो प्रक्रियामै सहभागी भइरहेका छैनौँ जुन प्रक्रियाले तपाईँको र मेरो भविष्य निर्धारण गर्छ। अनि त्यो प्रक्रियामै हामी सहभागी भइरहेका छैनौँ भने हामीलाई ती राजनैतिक दलहरूको निन्दा गर्ने, तिनीहरूलाई गाली गर्ने, सत्तो सराप गर्ने अधिकार छ। सबैले राजनीति गर्नु पर्दैन, तर कमसेकम आफ्नो भविष्य छान्ने मतदान जस्तो काममा त हरेक नागरिक सहभागी हुनुपर्ने हो नि। एकजना युवाले यसपटक त्यो हिम्मत गर्नुभएको छ, केही युवाहरूले गर्नुभएको छ। गर्ने मध्येका एकजनालाई आज हामीले निम्त्याएका छौँ, जसले गाली र सत्तो सरापमा मात्रै समय खर्च नगरेर यसपटक काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। जो राजनैतिक पार्टीका शीर्षस्थ राजनैतिक पार्टीका उम्मेदवारहरू जत्तिकै चर्चामा हुनुहुन्छ यति बेला बालेन शाह, युवा उम्मेदवार बालेन शाहसँग काठमाडौँ महानगरपालिकाको विकास र समृद्धिबारे, उहाँका योजना र भिजनहरूबारे आज हुनेछ बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, मैले अघि नै उद्घोष गरिसकेँ।